नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई घर बसी बसी तपाईहरुले मेरो सेयरलाई तपाईहरुले कसरी चाहिँ रिन्यू गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट भनेर तपाईहरुलाई मैले सिकाउँदैछु। त्यही भएर तपाईहरु पनि यदि मेरो सेयर तपाईहरुको डेट एक्सपायर भएको छ, तपाईहरु चाहिँ मेरो सेयर तपाईहरुले रिन्यू गर्न चाहनुहुन्छ, तपाईहरु घर बसी बसी तपाईहरु अनलाइनको माध्यमबाट तपाईहरु इसिवा अथवा खल्ती अथवा तपाईहरु आइएमई पे तपाईहरु युज गरेर तपाईहरु चाहिँ मेरो सेयरलाई रिन्यू गर्न चाहनुहुन्छ भने तपाईहरुलाई आज एकदम सहज तरिकाले तपाईहरुले कसरी चाहिँ मेरो सेयरलाई रिन्यू गर्न सक्नुहुन्छ भनेर तपाईहरुलाई मैले सिकाउँदैछु। त्यही भएर तपाईहरु पनि यदि घर बसी बसी तपाईहरु मेरो सेयरलाई तपाईहरु अनलाइनबाट रिन्यू गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरु पनि सिक्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
तपाईहरु मेरो सेयर युज गरेर तपाईहरुले आइपी भरिराख्नु भएको छ अथवा तपाईहरु चाहिँ सेयर बजारमा तपाईहरु हैन काम गरिराख्नु भएको छ, तपाईहरु चाहिँ सेयर किनबेच गर्नुहुन्छ भने तपाईहरुको सबै काम गर्ने भनेको हामीले मेरो सेयरबाट गर्नुपर्ने हुन्छ। त्यही भएर सेयरलाई हामीले कसरी रिन्यू गर्न सकिन्छ भनेर तपाईहरुलाई मैले अब देखाउँदैछु। यो मेरो सेयरलाई चाहिँ हामीले प्रत्येक वर्ष हामीले 50 रुपियाँ तिरेर हामीले रिन्यू गर्नुपर्ने हुन्छ हैन। हामीले त्यो रिन्यू गरेन भने हाम्रो जुन मेरो सेयरभित्र जुन हामीले अथवा जुन हामीले पारेको आइपी हुन्छ त्यो सेयर चाहिँ हाम्रो के हुन्छ त होल्ड भएर अथवा फ्रिज भएर बसिरहेको हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ के हुन्छ बेलैमा तपाईँहरूले जहिले पनि के गर्नुपर्ने हुन्छ त रिन्यू गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ मेरो सेयरलाई घर बसी बसी तपाईँहरूले रिन्यू गर्न सक्नुहुन्छ भनेर तपाईँलाई मैले देखाउँदैछु। त्यसैलाई तपाईँहरूले सबैभन्दा सुरुमा के गर्नुहोस्, तपाईँहरूले आफ्नो मेरो सेयर युजर आइडी र पासवर्डलाई तपाईँहरूले के गर्नुहोस् त लगइन गर्नुहोस्। मैले तपाईँहरूलाई लगइन गरेर देखाउँछु। तपाईँले सबैभन्दा सुरुमा के गर्नुहोस् त लगइन गर्नुहोस्। तपाईँले के गर्नुहोस् त तपाईँको युजर नेम पासवर्ड लगाएर तपाईँहरूले अनि के गर्नुहोस् सबैभन्दा सुरुमा लगइन गर्नुहोस्। जस्तो मैले तपाईँहरूलाई लगइन गरेर देखाउँदैछु। यसै तपाईँहरू लगइन भइसके पछाडि अब तपाईँहरूले मेरो सेयरलाई तपाईँहरूले रिन्यू गर्नका लागि चाहिँ जुन तपाईँहरूले माथि जुन आइडी देखिराख्नु भएको छ यो आइडीमा तपाईँहरूले के गर्नुहोस् त क्लिक गर्नुहोस्। यताबाट तपाईँको हुँदैन है, तपाईँहरूले माथि के गर्नुहोस् यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ तल देखाइहाल्छ है तपाईँले रिन्यू गर्नुपर्ने छ भनेर चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। रिन्यू एकाउन्ट भनेको छ होइन। तपाईँ यहाँ तपाईँको डिमेट एक्सपायर कहिले हुन्छ, त्यसै तपाईँको मेरो सेयर एक्सपायर कहिले हुन्छ तपाईँ यहाँ देखाइरहेको छ होइन। अब तपाईँहरूले जस्तै अब मेरो सेयर मात्र तपाईँहरू रिन्यू गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले के गर्नुहोस् त जुन यो रिन्यू अकाउन्ट भन्ने अप्सन छ तपाईँहरू यहाँनिर के गर्नुहोस् त जानुहोस्। तपाईँहरूले यो प्रोसेसलाई तपाईँहरूले मोबाइलबाट गर्दा पनि हुन्छ है। तपाईँहरू रिन्यू अकाउन्टमा गइसके पछाडि अब तपाईँहरूलाई यहाँनिर अनलाइनको माध्यमबाट तपाईँहरूले यो पाँचवटा तरिकाबाट तपाईँले के गर्न सक्नुहुन्छ त तपाईँको मेरो सेयरलाई तपाईँहरूले सजिलै रिन्यू गर्न सक्नुहुन्छ। जस्तै तपाईँ इसेवाबाट, खल्तीबाट, प्रभु पेबाट होइन, आइएमई पेबाट, कनेक्ट आइपिएसबाट तपाईँले के गर्छ त रिन्यू गर्न सक्नुहुन्छ। तपाईँलाई अब इसेवा छ भने तपाईँ इसेवाबाट सजिलै गर्न सक्नुभयो, तपाईँले खल्ती छ भने खल्तीबाट गर्नुहोस्, तपाईँ प्रभु पेबाट छ भने के गर्नु प्रभु पेबाट गर्नुहोस्। तपाईँले यसमा क्लिक गर्ने बित्तिकै तपाईँको के हुन्छ त प्रभु पेको तपाईँ युजर आइडी र पासवर्ड के गर्ने लगाउने हो। खल्ती गर्नु छ तपाईँ खल्तीमा क्लिक गर्ने, तपाईँ युजर आइडी र खल्तीको पासवर्ड के लगाएर तपाईँ लगइन गरेर गर्न सक्नुहुन्छ। तपाईँलाई मैले इसेवाबाट गरेर देखाउँदैछु। मैले जस्तै इसेवामा क्लिक गरेँ। यसरी तपाईँले क्लिक गर्ने बित्तिकै अब तपाईँको के हुन्छ यहाँनिर मेरो सेयर एन्ड डिमेट भनेको छ। तपाईँले जुन यहाँ टिकमार्क राख्नु मतलब तपाईँको मेरो सेयर र डिमेट दुइटै के हुन्छ त तपाईँको रिन्यू हुन्छ। अनि तपाईँले मेरो सेयर मात्र तपाईँहरूले चाहिँ रिन्यू गर्ने भएको कारणले गर्दा तपाईँले के गर्नुहोस् त मेरो सेयर मात्र रिन्यू गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् त मेरो सेयरमा यसरी के गर्नुहोस् क्लिक गर्नु। यसरी क्लिक गरिसकेपछि तपाईँहरूले अब यहाँ के सुविधा दिएको छ भन्दा तपाईँले चाहिँ एक वर्षको लागि रिन्यू गर्नुहुन्छ कि 2 वर्षको लागि रिन्यू गर्नुहुन्छ तपाईँले पनि तपाईँले गर्न सक्नुहुन्छ, सजिलै छान्न सक्नुहुन्छ। तपाईँ यहाँ क्लिक गरेर 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म तपाईँले के गर्नुहुन्छ एकैतालमा 5 वर्ष भन्नु तपाईँले 250 रुपियाँ तिरेर 5 वर्ष डाइरेक्ट तपाईँले के भन्छ रिन्यू गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई मैले 1 वर्षको लागि गरेर देखाउँदैछु। जस्तै मैले 1 इयर छानेँ होइन, 1 इयर छाने तपाईँको चाहिँ यसरी 50 रुपियाँ मुनि के गरेर त देखायो। अब यति भइसके पछाडि है एकदम सहज छ है। अब यति भइसकेपछि तपाईँले के गर्नुहोस् त मुनि प्रोसेस गर्नुहोस्। प्रोसेस गरिसके पछाडि भइसकेपछि तपाईँले के गर्नुहोस् तपाईँ तपाईँको इसेवाको आइडी र पासवर्ड लगाएर तपाईँले के गर्नुहोस् त लगइन गर्नुहोस्। जस्तै मैले तपाईँलाई आइडी र पासवर्ड लगाएर लगइन गरेर देखाउँदैछु। तपाईँले के गर्नुहोस् त लगइन गरेर अनि तपाईँहरूले कन्फर्म गरिदिनु भयो भने तपाईँहरूले सजिलै तपाईँहरूले के गर्न सक्नुहुन्छ त अनलाइनको माध्यमबाट तपाईँहरूले यो तरिकाले तपाईँहरूले सहज तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ त मेरो सेयरलाई तपाईँहरूले अनलाइनको माध्यमबाट अथवा इसेवाको माध्यमबाट तपाईँहरूले सजिलै रिन्यू गर्न सक्नुहुन्छ। यसरी तपाईँको यदि मेरो सेयर तपाईँको एक्सपायर भएको छ भने तपाईँहरूले यसरी सजिलै तपाईँहरूले गर्न सक्नुहुन्छ। यो तपाईँको युजरमा गएर तपाईँहरूले रिन्यू भन्ने अप्सनमा गएर तपाईँहरूले एकदम सहज तरिकाले होइन तपाईँहरूले रिन्यू गर्न सक्नुहुन्छ। तपाईँहरूले अब रिन्यू गरिसके पछाडि अनि मात्रै तपाईँहरूले के सेयरको तपाईँले के सक्नुहुन्छ ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। तपाईँले किनिसके पछाडि तपाईँले चाहिँ त्यसलाई तपाईँले के भन्छ ट्रान्सफर गर्नुपर्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले पोर्टफोलियो हेर्न सक्नुहुन्छ होइन। त्यसै तपाईँहरूले चाहिँ तपाईँको सेयरहरू हेर्न सक्नुहुन्छ। त्यसै तपाईँहरूले चाहिँ कुनै पनि आइपिओ खोलेको छ भने तपाईँहरूले माई आसोमा गएर तपाईँहरूको अनि यो जस्तै सानमे लाइफ इन्सुरेन्सको खोलेको छ होइन, जस्तै एप्लाईमा गएर तपाईँहरूले सहजै अनि के गर्न सक्नुहुन्छ त तपाईँले यहाँनिर आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँहरूले चाहिँ मेरो सेयर तपाईँहरूले रिन्यू गर्नुभएको छैन र तपाईँहरूले एप्लाई गर्नुभयो भने तपाईँको फेरि के हुन्छ त तपाईँको आइपिओ तपाईँको हुन्छ रिजेक्ट हुने सम्भावना हुन्छ त ज्यादा हुन्छ। त्यही भएर तपाईँहरूको यदि डेट एक्सपायर भइसकेको छ भने तपाईँहरूले यो तरिकाले सहजै तपाईँले के गर्नुहोस् त, तपाईँले तपाईँको मेरो सेयरलाई के गर्नुहोस् यसरी तपाईँले के गर्नुहोस् त रिन्यू गर्नुहोस् भन्दै यसरी तपाईँहरूले चाहिँ मेरो सेयरलाई तपाईँहरूले रिन्यू गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई मैले सानो एउटा भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो लाइक गर्नु होला, अझै पनि तपाईँले के मन भने कमेन्ट गर्नु होला। त्यसै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो मेथडलाई पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आज भिडियो अन्तमा जाए। हस्त धन्यवाद, जय नेपाल।